सकेको अवस्था। यहाँ दाची।
यो हाम्रो लागि सागर माछा।
हामी जाने बिल्डिङ चाहिँ त्यो परको हो साथीहरू। जानुलाई चाहिँ त्यो पर देखिरहनु भएको चाहिँ हस्पिटलमा राखिएको छ, त्यो चाहिँ रोयल होबर्ट हस्पिटल हो साथीहरू। हिजो बेलुका चाहिँ जाति भइन अरे, त्यसले गर्दा आज चाहिँ खाना पकाउनु जाँदैछु। स्केटिङ हुन्छ नि, स्केटिङ। के पनि तातो तातो नि, शुद्ध नि हुने। जाडो आयो भनेर नै हो। आम्मो। रुखलाई जाडो भयो भनेर लुगा ओढाइदिएर हेर्नु त यहाँ। तर I don't know why they होइन do this. सबै फुल फुलाइदिएको छ यहीँ। बुढाबुढीले काम नपारे। कस्तो गर्नु फुलहरू लगाइदिएछ क्या यहाँनिर। थाहा छैन किन हो होइन, रुखलाई पनि यो के के बुनेर लगाइदिएको छ होइन। निरमाले भनेको चाहिँ बुढाबुढीले काम नपाएर लगाइदिएको अरे। I don't know. अहिले चाहिँ हामी हस्पिटलको चाहिँ इन्ट्रेन्समा आइपुगेको छौँ साथीहरू। अविनाशले चाहिँ यहाँनिर डाइपरलाई घरि टाउकोमा घरि कुममा बोकेर चाहिँ अगाडि अगाडि एकदम एक्साइटेड भएर चाहिँ हिँडिरहेको छ। अहिले चाहिँ हामी वेटिङ एरियामा वेट गर्दै गरेको भीमलाई। सामान नै न्यू बेबीलाई यहाँनिर डाइपर अनि खानेकुरा। हाम्रो मान्छे आउनुभयो। अलिकति आउनु न। अलिकति आउनु, आउँदैछ। भ्लगै गर्दैछु।
भ्लगिङ गर्दै हुनुहुन्छ?
अँ।
कत्रो यो के हो यो?
यो फेरि भात खाएर हात पुछ्छ नि, यो त नानीको त यो पुछ्ने हो नि।
के अरे?
वाइप।
वाइपर। छ यस्तो त। के अरे, यहीँ पनि दिएको थियो। अनि त्यो सकियो। अनि अघि धन्न कान्छीले ल्याइदियो।
ल, ल, नयाँ बाबुको, ए, नयाँ छोराको बाबु कस्तो हुँदैछ?
नयाँ, एकदमै खुसी सँगसँगै त्यही हो, अलि तनाव, पहिलो बच्चा होइन।
केही जान्दैन, होइन?
केही जान्दैन।
गाह्रो छ, होइन?
अलिक गाह्रो गाह्रै छ। पहिलोचोटि आमालाई बच्चालाई स्तनपान गराउन पनि अलिक हम्मे हम्मे गाह्रो गाह्रो हुन्छ।
ए।
त्यो ठ्याक्कै प्रोसिजरहरू अनि त्यसको टेक्निक चाहिँ ठ्याक्कै थाहा नभएर पनि होला सायद।
ए।
त्यो भएको। अनि ठुलीले स्तनपान गराउँदाखेरि बच्चालाई नमिलेर म आफै पनि टायर्ड भए जस्तो महसुस भइरहेको।
अनि नर्सहरूले सिकाउँदैन रहेछ?
हजुर?
नर्सहरूले सिकाउँदैन रहेछ?
अँ, सिकाउँ, मजाले।
उयो कोट हेऱ्यो नि, ए, यसलाई पनि कोट लाउने आयो।
स्तनपान गर्नुहुन्छ, उहाँहरू गएपछि अनि उहाँहरू आएर अनि उहाँहरूले गरेपछि चाहिँ त्यो सजिलोसँगले बच्चा बाबुले पनि मजाले स्तनपान गर्नु।
त्यो वेट सानो छ नि त, त्यसले गर्दाखेरि सिरानी राख्नुपर्छ क्या मुनि।
त्यो पनि गरेर गरिरहेको छ।
हो?
त्यो गरिरहेको छ। राम्रै भइरहेको छ। ठिकै छ, त्यसमा अलिक गाह्रो गाह्रो छ। सानो मान्छे होइन, अनि त्यो ज्यादा प्रेसरले गर्दाखेरि होला, एकदमै टायर्ड भइरहेको छ। अहिले अलिक खान थालेर अलिक ठिक ठिक हुँदैछ।
ल, ल चाहिँ म चाहिँ यहीँ बस्छु होइन, के अरे काकी र ऊ मम्मी र भाइ जान्छ।
त्यहाँ घोट्नुपर्छ नि त हामीले, होइन?
यो खिच्नु न।
यी यस्तो आयो, के लगा भनेर।
यहाँ चाहिँ होइन इन्ट्री लाउनुपर्छ यसरी होइन, यो
यहाँ थिच्नु भएको
थिचेको त्यो आउँछ।
बारकोड थिचेर।
त्यो बच्चालाई निकालेपछि त ड्याम्मै आमाको छातीमा पो त राखिदिँदो रहेछ नि।
हो र?
ड्याम्मै आमाको छातीमा राख्दो रहेछ, किनभने त्यो नि उनीहरू आमा र छोरी त्यो नानीको स्किन चाहिँ टच भएपछि चाहिँ नि त्यसले एक किसिमको त्यो सेन्सेसन होइन, अनि हुँदैन आमालाई दिँदो रहेछ,
बाउलाई चाहिँ राख्नु लागेन। होइन होइन, बाउलाई पनि दिँदैन दिँदैन।
दिएन। अनि
खैरीहरूले त बाउलाई दिइरहेको थिएँ मैले।
त्यहाँदेखि त्यो राख्दो रहेछ। अनि त्यो चाहिँ अट्याचमेन्ट फिल गराउँछ अरे क्या, एकदम इन्टरनल एट्याचमेन्ट फिल गराउँछ अरे भनेर। अनि त्यसरी ड्याम्मै दिँदो, पुतै निकाल्ने बित्तिकै ड्याङ्गै राखिदिइहाल्दो रहेछ।
नानी रुइरहेछ।
अनि त्यसरी ठ्याक्कै राख्दो रहेछ।
नाल ननिक्लिकन पो राख्छ त होइन?
अनि त्यहाँदेखि मैले उयो चाहिँ काटेँ, नाल चाहिँ तँ काट भन्यो मलाई डक्टरले होइन।
नाल।
डर लागेन?
अब काट भनेपछि काट्नु परेन अनि यहाँ काट भन, अनि काटेँ।
म त झन् दुख्यो भनेर पिर भएर है।
ए भनेपछि हिजो 7 तारिक,
हिजो 7 तारिक, हिजो 7 तारिक बेलुकाको 8:52 भयो होइन।
7 तारिक बेलुकाको। यस्तो चाहिँ एकदम राम्रो रेकर्ड गरेर राख्नुपर्छ पछाडि होइन, चाहिन्छ नि।
अनि सेकेन्ड चाहिँ हेर्न कराएँ क्या तिमीले, छोरीले मलाई उहाँ गएर हेरेर मोबाइलमा भन्यो। म चाहिँ घडीमा हेर्दै थिएँ, अनि घडीमा त्यो काँटा घुम्यो, कहाँ गएर कतिखेर कहाँ बज्यो बज्यो भन्ने भएर नि हतार हतार गरेर मोबाइलमा ठ्याक्कै क्लिक गरेर यसो हेरेको 8:52 भएछ हो। सेकेन्ड चाहिँ थाहा भएन, तर ठिकै छ, त्यस्तो
सेकेन्डले के फरक पार्छ?
पार्छ नि।
सेकेन्ड भन्नाले?
सेकेन्ड हुन्छ नि, कति सेकेन्ड गयो
ए ए ए ए ए अँ
1 घन्टा 52 मिनट कति सेकेन्ड, त्यसले पनि फरक पार्छ नि, किनभने रिभोल्युसन यस्तो हुन्छ नि,
सेकेन्ड। सेकेन्ड चाहिँ कसरी हेर्ने? मलाई सेकेन्ड चाहिँ उहाँ काममा क्या केटाहरूले अब 10 सेकेन्ड 20 सेकेन्ड त्यो सेकेन्ड कहाँ आउँछ भनेर मोबाइलमा मैले कति दिन हेरेको त।
मोबाइलमा त होइन नि त,
अन्त
मोबाइलमा त आउँदैन,
मोबाइलमा होइन हौ, यस्तो हुन्छ घडीमा।
काँटामा केटाहरूले चाहिँ मोबाइलमा भन्थ्यो क्या मलाई।
घडी होला।
म त पहिला पहिला त
मोबाइलमा त आउँदैन सेकेन्डहरू।
ए त्यस
जानुकालाई खाना पुऱ्याउनु गएको होइन, भित्रै पस्नै दिएन, हामी बाटैबाट फर्किएको अवस्था घरतिर। बेलुका भइसकेको छ अहिले चाहिँ, पटेको यस्तो छ।
यहीँ उत्रिन्छौँ हामी
अघि आएको बाटो कति अँध्यारो भएछ, लाइट पनि बलिसक्यो।
कोन्डो त
कहाँ हुन्छ त अनि?
खाल बोटनी खाऊ
कस्तो मजाले बोटनिकल गार्डन। अहिले चाहिँ भीम र जानुलाई चाहिँ खाना पुऱ्याउनु गएको, टाइमै थाहा भएन साथीहरू। 2 बजीदेखि चाहिँ यो 6 बजीसम्म रहेछ होइन, हामी ठक्कै पुग्नु पनि 6 पनि टक्कै बज्यो, तर भित्र इन्ट्री गर्नु पाएन।
अहिले पनि
अनि सुत्केरी आमा होइन, नानीलाई देखाउनु मन थियो तर भएन क्या।
जानै दिएन त हस्पिटल मात्रै हेरेर आयो होइन, यस्तो धोका हेऱ्यो आयो।
हस्पिटल मात्रै हेरेर आयो। अनि अहिले चाहिँ घरतिर जाँदै गरेको अवस्था कस्तो राम्रो है।
यहाँ अहिले यो पिङ बल
यहाँ वरिपरि चाहिँ गाडी हिँड्ने बाटो छ, यता वरिपरि। मैले 360 डिग्री घुमाउँदैछु साथीहरू। यो चाहिँ राउन्ड बोटको बिचमा चाहिँ यस्तो छ। यता जाँदैछौँ हामी। आमा के हो यहाँ, पानी कलर कलरको पानी झरिरहेको छ माथिबाट। घर फर्किँदै गरेको अवस्था। अहिले चाहिँ साथीहरू म चाहिँ भीमको घरमा आइपुगेको छु। घर चाहिँ यो। यहाँ चाहिँ आज होइन भीमको सुपुत्रको छोरोको चाहिँ न्वारन छ। अस्ति हामी रोयल हबबाट चाहिँ गएका थियौँ तर भेट्न सकेन होइन, अब मिलेन, टाइम टेबल नमिलेको कारणले चाहिँ हामी फर्केका थियौँ। र आज चाहिँ हामी यहाँनिर यहाँ चाहिँ नानीको न्वारनमा आएका छौँ। अनि सानो भ्लग गर्दैछु साथीहरू। यहाँ उभिरहनु भएको चाहिँ यहाँ आज न्वारन हुने सानो भाइको आगमनको चाहिँ हजुरबुवा हुनुहुन्छ। यहाँ चाहिँ साङ गर्नुभएको अरे लामाले।
सम्पूर्ण पितृ र मातृहरूको सदैव कल्याण हुन् र आउँदो भावी पिँढीहरूलाई सधैँ यहाँहरूले रक्षा गर्नुहोला। जय बुद्ध। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यिनै हुन् बुद्धको आशिष।
यो चाहिँ के गरेको अरे खासै?
यो साङ हो, यसले चाहिँ वरिपरि आएको त्यो नराम्रो विकिरणहरू अर्थात् अनि केही कुनै कुनै पनि नराम्रो किसिमको ध्वनिहरूलाई चाहिँ यसको धुवाले सायद प्रभाव पार्छ होला।
ए साङ?
मेरो बुझाइमा।
ए अँ
अब
त्यही त यहाँनिर लामाले लगाउने साङ्गा रहेछ साथीहरू यो चाहिँ।
अनि चाहिँ यस्तो अवस्थामा चाहिँ बलिरहेको भतभत बलिरहेको आगो कोइला टिप्दाखेरि पनि केही नहुँदो रहेछ।
हो र? साँच्ची नै भने हो कि यसो मिलाएर भने?
खै मिलाएर भनेको।
भित्र किचनतिर लिएर जानेछु अब म हजुरहरूलाई। फेरि किचनतिर एकछिनबाट लानेछु म। यहाँनिर चाहिँ लामाले पढिरहनु भएको छ, म त्यहाँनिर लिएर जानेछु हजुरहरूलाई। आया। थोरै भाइ पनि देखाउ त। भाइको नाम चाहिँ सही लाग्यो है।
आगमन।
आगमन।
लामाले के राखिदिनुहुन्छ भाइ?
ए, आगमन एकदमै मस्त निन्द्रामा छ।
दिनभरिदेखि सुतेको छैन, अहिले नसुतेर
हो।
धर्छ छैन नि भाइ।
एकदमै आगमन चाहिँ मस्त निन्द्रामा छ है।
अहिले भरे मान्छेहरू कति धेरै आउनुहुन्छ।
कसमा सुतेको छ है। आगमनको मम्मी यता।
मम्मी भटेर एउटा गाला ठुलो एउटा गाला सानो भएको छ अरे हौ मेरो।
कसले भनेको?
मम्मीले।
अघार भनेको?
अनि गालामा दाना निक्लेछ त्यही भएर होला।
होला।
ल म सुतेको है। Bye guys.
नयाँ सुत्केरी आमै। अब किचन चाहिँ यतापट्टि छ, म किचनतिर लग्छु साथीहरू। किचनमा पकाउँदै यता आउँदै गर्दैछु मैले चाहिँ। किचन चाहिँ यहाँ ग्यारेजमा छ है। एकदम बङबङी बङबङी के पाक्दैछ यहाँनिर सब्जी।
चाल्नी त छैन त, केले चाल्नु यो?
यता चाहिँ हाम्रो दाछी छ है साथीहरू। दाछी चाहिँ पाकिसकेको अवस्था। यहाँ दाछी। यो आजको खानामा चाहिँ एउटा परिकार हो यो। भ्लगिङ गर्दैछु ल मैले। आजको बेबीको चाहिँ मामा चाहिँ यहाँ सपिङबाट आउँदै हुनुहुन्छ।
म एकदम ह्याप्पी छु, एक्साइटेड छु।
यता के अरे आजको नयाँ भाइको चाहिँ छ्यामा सानीमा। भ्लगिङ गरेको ल। त्यो चाहिँ माथि लाने? ए हो कि? ए, त्यसै त राम्रो हो त नि, नेचुरल ब्युटी हो नि त।
त्यहाँ पुछिदिनु। ऊ हगेको छैन अहिले, होइन?
त्यतिखेर लगाउँ भनेको।
ल, उता लगेर त्यो पुछ्दिनु, तर पुछ्नु त उता दिनु।
खै छोड्नु त।
हो त, दिनु उता। ल, आमा, आमा, यहाँ आउनु, पहिले। आमाको पालि। नानीको आमा आउनु। टोपी निकाल। लु, हात धुनु पहिले। समय हो, अनि खानु ल। खाएर यसो गर्नु हुँदैन। खानुपर्छ मजाले।
मजाले।
समय
सबै जिउनु सबै लगाउनु।
समय मनोफल
बाबु
निकाल्नु पनि पर्दैन त्यहाँ अब। समय मनोफल सर्वकर्म कुरु हो भगवान सर्वत्र खानु सबै दिँदा समय सिद्ध समय मनोफल सर्वकर्म कुरु हो भगवान सर्वत्र समय साधु समय मनोफल सर्वकर्म कुरु हो भगवान सर्वत्र समय साधु यो पनि त खानु। अरू आउनुहोस् खानुलाई। हाम्रो बुद्धिस्ट देब्रे हातले हो, खानेकुरो दाहिने हातले हो। खानेकुरो देब्रे हातले खानु हुँदैन। खानु, खानु, सबैले खाँदा हुन्छ, केही गर्दैन। हो, ल, तिन खेप, तिन खेप। ल, खानु है। यो त ठुलो राम्रो दबाई पनि हो। यो त शुद्ध केसर बनाएको हो नि फेरि। ढिसङ भन्छ, ढिसङ।
के को हो चाउमिन चाहिँ?
कसलाई हो? तपाईँलाई?
बुढो, बुढोलाई।
ए।
कस्तो राम्रो पुडी मेरो।
केटाको चाउमिन होइन? नखानु पर्यो भनेर नि, चाउमिन मात्रै खानु पर्यो भनेको त।
तरकारी हेरेको खुब मिठो मिठो अनि सबै त्यति गरेर खाएको।
खाऊ खाऊ खाऊ, बढ्दो मान्छे खाऊ, के छ र मरिलानु होइन।
बस।
यता गफ गर्दैछु म, यतापट्टिको सिनहरू देखाउने छु। यहाँबाट भ्यू चाहिँ कति हेर्ने यस्तो। यता चाहिँ यो माथि चाहिँ वालिङटन डाँडा, जुन म हजुरहरूलाई सदा पनि भन्ने गर्थेँ नि साथीहरू, त्यही हो। अनि यहाँनिर चाहिँ स्विमिङ पुल थियो, खै के भएर स्विमिङ पुल चाहिँ अहिले जाडले गर्दाखेरि चाहिँ यहाँ बन्द गरिएको छ। यो सबै हजुरहरूले देखिरहनु भएको चाहिँ ग्लेनर्की प्लस मुना है साथीहरू, यो होबर्टको।
यो हाम्रो लागि सगरमाथा।
यहाँको होइन, हाम्रो ताजमानियाको चाहिँ सगरमाथा नै भन्दा पनि हुन्छ होइन।
करिब कति हो काकी यसको?
हँ?
1200 कति फिट हो?
1200 समथिङ कति हो?
1200 पनि कति फिट अग्लो भनेर। त्यति
जानु, अब चाहिँ जाने ल।
अब नजानु होला नि, जानुपर्ने। Bye bye.
ल, धेरै धेरै एकदमै एकदमै अत्यन्तै खुसी, खुसीको कुनै सीमा छैन काकी।
ल, के भन्नु छ?
तपाईँहरूको उपस्थितिले, तपाईँहरूले गर्दाखेरि आजको कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरणमा सफल भएको छ।
होइन, सफल भएको छैन, आधी उधी मात्रै पो हुँदैछ त।
हो।
हो।
होइन, अब पकाउने कार्यक्रमहरू, यो सम्पूर्ण कार्यक्रमहरू चाहिँ एकदमै स्वतःस्फूर्त रूपमा यहाँहरूले गरिदिनु भयो, धेरै खुसी लागेको छ।
ल, हजुरलाई पनि धन्यवाद, बोलाइदिनु भयो।
ए, अर्को कुरा चाहिँ तपाईँलाई जति नै श्रेय दिए पनि, तपाईँलाई जति नै तपाईँको यो आजको कामलाई चाहिँ जति नै एप्रिसिएट गरे पनि शब्दहरू एकदमै फिका र कमी हुन्छन्, किनकि तपाईँले लन्सेस्टन जाने चाहिँ तपाईँले निर्णय गरिसक्नु भएको थियो, त्यो चाहिँ प्लानमा तपाईँको स्केड्युलमा परिसकेको थियो, त्यसलाई थाँती राखेर आजको हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु भयो, धेरै खुसी लागेको छ।
त्यही त हो त होइन, मित्रता भनेको होइन, साथीभाइ भनेको, आफन्त भनेको नै होइन। यो बेला त चाहिने हो नि त होइन, अरू बेला त किन चाहिने हो र होइन।
त्यही त, यस्तो यो अवस्थालाई तपाईँले यति धेरै सहज र सरल तरिकाबाट बुझिदिनु भयो, कास सबैले यसरी बुझिदिएको भए होइन। यो खालि अहिले कस्तो भइरहेको छ भने मान्छे खालि हामी भौतिक दूरीले मात्र टाढा भएका छैनौँ, बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा चाहिँ हाम्रो आत्माको दूरीहरू पनि टाढा हुँदै गइरहेको हामीले देखिरहेका छौँ। होइन, यो परिप्रेक्ष्यलाई चाहिँ हामीले चाहिँ हाम्रै सामिप्यतामा, हाम्रो उपस्थितिमा चाहिँ यो कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ चिर्नुपर्छ होइन, यसलाई चाहिँ रोकथाम गर्नुपर्छ। हाम्रो आत्माको दूरीलाई भौतिक दूरीले टाढा भए पनि हाम्रो आत्माको दूरीलाई चाहिँ टाढा बनाउन दिनु हुँदैन भन्ने पाठहरू चाहिँ हामीले हाम्रो भावी पिँढीहरूलाई पनि सिकाउने भन्दा पनि हामीले त्यसो गर्दै गएपछि उहाँहरूले आफसे आफ त्यो त सिकिहाल्नुहुन्छ, किनभने वातावरणले अत्यन्तै प्रभावकारी भूमिका खेल्छ र त्यो कस्तो खालको वातावरण सृजना गर्ने हो भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ।
कति भावुक हुनुभएको आज त नि, एकदम खुसी हुने दिन, एकदम भावुक भएर भन्नुभयो त।
उहाँले पनि सुनिरहनु भएको छ।
हो।
आगमन
यहाँ जुम गरेर देखाउँदैछु मैले त देखेको छैन है।
आगमन गुरुङ चाहिँ हजुरको 7, 5, 6 वर्षको उमेरबाट चाहिँ उहाँले के भन्नुहुन्छ भने दर्शन नमस्ते छ्याज्यालो झोरले अनि समावेशी अभिवादनका साथ म आगमन गुरुङ लिटल किड्स सानो कार्यक्रम लिएर लिटल किड्सहरूको लागि उपस्थित भइसकेपछि भनेर ए, उहाँले दिनुहुन्छ।
लुगा मात्रै देखेको छ। नेपालीबाटै भन्छ होला। एकदम राम्रो हो होइन।
उहाँले दिनुहुन्छ त्यो।
ल है त, ल जानु, म गएँ। ल ल ल। ए त्यही त नि, आज कसै चाहिँ कति उत्साहित छ त? एक्साइटेड भइरहेको छ त।
माइतीहरूले खानु बोलायो, त्यही भएर।
यहीँबाट भ्यू यस्तो राम्रो देखिन्छ त्यो पर चाहिँ। सबै बाई बाई, बडो बाई बाई, बाई। ल एकैछिनमा फेरि पानी पर्न लाग्यो, हेर्नु न यहाँ। ल।